नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा शङ्कर गिरीको साथमा म अनिल पङ्गेर उपस्थित भएको छु। र अहिले हामीसँग हास्य विधाका चर्चित कलाकारहरू दुईजना हुनुहुन्छ, इकु र सुकु हुनुहुन्छ यहाँनिर, रवि डङ्गोल र सुलेमान शङ्करजी हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
मिडिया एनपीमा सबै सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हामी दुई दाजुभाइ इकु र सुकुको तर्फबाट नमस्कार।
नमस्ते।
यो जोजलपा, यो एकदम जाडोमा एकदम न्यानो अभिवादन।
नजरले जोजलबा। न्यानो अभिवादन।
अब अलिकति तपाईँको रियल क्यारेक्टर भन्दा पनि त्यही जुन टाइटलबाट तपाईँहरू चर्चित हुनुभएको छ, अहिले फिर्के लिएर आउनुभएको छ दुवैजनाले चाहिँ, एउटा डाइरेक्टोरियल पार्टबाट अर्को एक्टरको पार्टबाट, अनि यो टिम भएर आउनुभएको छ। इकु र सुकु नै बनेर थोरै कुराकानी गरौँ होला है। अब चलचित्र कस्तो बनेको छ त? इकु र सुकुले चाहिँ दुईजनाले कुराकानी गर्दा कसरी कुरा गर्छन् होला त?
अब म फेरि कुरा काटिहालेँ। अब सुकुले त बोल्ला, इकुले इकु पिटाङ के डायलग बोल्ने, त्यसको लागि फिर्केरै हेर्नुपर्ने हुन्छ।
इकु मैले इकुले बोलेको नयाँ भाषा चाहिँ फिर्केमा छ।
होइन, मैले रियाक्सन मात्र, जस्तै कुराकानी जस्ट एउटा लाइन कस्तो बनेको छ चलचित्र भनेर इकु र सुकुले नै कुराकानी गरिरहँदाखेरि चाहिँ कसरी गर्छन् होला?
रियाक्सन इकुले गर्दाखेरि त इकुको भाषा त हिँडको त लिङ्क पिताङ भने चाहिँ कसैले बुझ्दैन, गाह्रो हुन्छ।
इकु हिँड्ने पिटाङ पौष 21 गते अल नेपाल रिलिज।
पिताङ 21 गते फिर्के सिताङ सबैजनाले चाहिँ हेर्न आइसकेपछि इकु मजाले सुत्छ भने हो कि फिर्के हेर्न आएपछि।
यो चलचित्र पक्कै पनि हास्य विधामै रहेर बनाइएको छ, ट्रेलर पनि रिलिज गरिएको छ। यो टिमअप कसरी भयो त्यहाँ अलिकति जोडौँ होला
यो टिमअप चाहिँ दाइले भन्नुभन्दा म भन्छु यसमा चाहिँ, जब हामीले रवि दाइ र म भेट्यौँ, मैले पनि इको 2 बनाइसकेपछि अलिकति ब्रेक गरेर बसेको थिएँ, म अलिकति आफ्नै कुरामा थिएँ। अनि सल्लाह भयो, दाइ हामी बसेर एउटा मुभी बनाउँ भन्ने सल्लाह भयो। त्यसपछि हामीले स्टोरीलाई फोकस गऱ्यौँ। हामीले दुईवटा स्टोरी बनाएर पनि रिजेक्ट गऱ्यौँ त्यो स्टोरी।
यसकै लागि।
यसकै लागि दुईवटा स्टोरी चाहिँ हाम्रो रिजेक्ट कस्तो भयो भने अलिकति कमेडी बनाउनु पनि एक्सन टाइपको निक्ल्यो होइन। अनि हामीले त्यसलाई अलिकति ब्याक गरेर अनि कमेडी चाहिँ हामी अभिमन्यु सरसँग सल्लाह गरेर अनि हामी अभिमन्यु सर हामी बसेर निकाल्यौँ। त्यसपछि हाम्रो ओमलाल गुरुङ दाई र राजेश श्रेष्ठ दाईसँग हामी बसेर चाहिँ सल्लाह गर्दा यसरी चाहिँ हाम्रो टिमवर्क भएर चाहिँ बनेको यो फिल्म हो। त्यो कारण आज फिर्के भनेर रिजल्ट आउँदैछ, जुन प्रोमोमा सबैजनाको रिजल्ट राम्रै छ होइन दाइ? अरू चाहिँ हाम्रो दाइले भन्नुहुन्छ
कुरा यही हो। अब भाइ चाहिँ पहिलेदेखि नै यही हो होइन, किन पहिलेदेखि नै चिनजानको भाइ हो। पहिले पनि उसको दुईवटा मुभीमा म कलाकार भएर काम गरिसकेँ, नेगेटिभ क्यारेक्टरमा काम गरिसकेँ।
नेगेटिभ क्यारेक्टर होइन,
5 मिनट भन्ने त्यो हिट पनि थियो एक समयमा त्यो बेला होइन।
एकदम हिट हो, एकदम हिट हो।
त्यो नेगेटिभ क्यारेक्टर भए पनि कमेडीको खालको थियो। त्यसपछिको अब पहिलेदेखि नै सहकार्यमा थियौँ र पछि एक्चुली मैले नै भाइ बोलाएर के फिल्म सिल्म बनाउनु भन्दाखेरि ऊ पनि इन्ट्रेस्टेड, ल बनाउनु भनेर 2 वर्ष त त्यत्तिकै हामीले समय खेर फाल्यौँ। समय खेर फालेर नभनौँ, यो होमवर्क हो यो होइन।
होमवर्क गरियो।
2 वर्षपछि अनि हामीले यो फिल्म दुईजनाले दाजुभाइ मिलेर बनाएको हो यो।
रविजीलाई त प्राय नेगेटिभ क्यारेक्टरले नै चर्चा बनाउँदो रहेछ हो,
नेगेटिभ होइन, कमेडीमा भनौँ न।
किनभने त्यो नेगेटिभ क्यारेक्टरको मिन्स चाहिँ बेमान, त्यो जुन टाइटलमा चाहिँ नेगेटिभ छ होइन, बेमान गर्ने, छलकपट गर्ने, यताउति गर्ने। चलचित्रमा कतिको बेमान गर्नुभएको छ?
छैन, फिटिकै छैन, केही बेमान गरिएको छैन। यति धेरै खटिया छौँ कि एकदम सोध्या हुन्छ।
मैले उहाँलाई सोधौँ।
हामी दुईजना यति खटिया छौँ यो चलचित्रको लागि, यो राम्रो बनाउनको लागि होइन। सायद यो भाइ चाहिँ 5 किलो कम भयो होला, म 2 किलो कम भयो होला।
100% दाइ 2 किलो होला है यसो हेर्दा, म चाहिँ 5 किलो भइसक्यो। अलिक म त्यो अझै मोटाएको थिएँ, इकु पछिको चाहिँ म 10 किलो मोटाएको थिएँ, अहिले 5 किलो गरेर म अझै 5 किलोमा बसेको छु। त्यो कारणले गर्दाखेरि धेरै होमवर्क गरेका छौँ हामीले, मिहिनेत गरेका छौँ। एक हिसाबले गर्दाखेरि बेमान हामीले गरेका छैनौँ, सबैलाई सम्मान गर्नकै लागि हामीले बनाएको यो मुभी हो। किनभने इकु दाई, इकु र सुलेमा के अरे सुकु दाईको हामी दुईजनाको कुरामा चाहिँ एउटा मिलेर बनाएको मुभीमा चाहिँ हामी कमेडीले बनाएको फिल्म चाहिँ दर्शकले हेरिसकेपछि किन रुने, सबैजना हाँस्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। किनभने फिल्म हलमा आइसकेपछि सबैजनालाई इन्टरटेनमेन्ट खुसी नै चाहन्छन्, वा यो रहेछ भने भनेर हाँस्न चाहनुहुन्छ।
होइन, त्यो मात्र होइन, अब हाँस्नु भनेको स्वास्थ्यको लागि हानिकारक होइन, लाभदायक हो। हाँस्नुपर्छ मान्छेले एकदम। बिहान बिहान योगमा हाँस नउठे पनि हा हा गरेर हाँस्नुपर्छ। करिब करिब यो फिल्म हेऱ्यो भने चाहिँ एकछिन हाँस्यो भने पनि स्वास्थ्यको लागि पनि फाइदा भयो र एकछिन मनोरञ्जन पनि हुन्छ। त्यो चिजहरू हामीले यो फिल्ममा पस्केका छौँ।
अब जाडो बढिरहेको छ काठमाडौँमा, नेपालभरि नै। यो बढ्दो जाडोमा चाहिँ तताउने काम एउटा न्युजले पनि गरिरहेको छ, यसैमा रिचा शर्मा पनि हुनुहुन्छ अनि यही टिमबाट कतै न कतैबाट एसोसिएट छक्का पन्जा पनि छ, उहाँ पनि हुनुहुन्छ।
उहाँ आज ट्रेलर रिलिजमा आउनु भएन, साँच्चै बिरामी हुनुभएको?
होइन, उहाँ चाहिँ सुटिङको क्रममा बाहिर हुनुहुन्छ होइन।
बाहिर हुनुहुन्छ, मसँग कुरा भएको थियो।
भर्खर हाम्रो भाइले फोन गरेको थियो। अब यसमा बेमानी कुरा छैन, इमान्दारीको साथ कुरा छ।
हजुर,
सायद उहाँ यहाँ काठमाडौँमा हुनुभएको भए उहाँ आउने कुरा थियो।
आउनु भन्नुभएको थियो उहाँ, सकेसम्म आउँछु भन्नुभएको थियो। उहाँको सुटिङको कारणले चाहिँ नआउनु भएको। अब उहाँ कस्तो हो के हो भन्ने कुरा त उहाँलाई नै थाहा होला, तर उहाँ एकदम स्वस्थ र तन्दुरुस्त हुनुहुन्छ, सुटिङमा हुनुहुन्छ भन्ने कुरा थाहा पाएको थिएँ मैले।
अब हामीले एकछिन अहिले हामी सोच्यौँ होइन, यो कसैले कसैतिर नेगेटिभ प्रभाव नजाओस् होइन।
हजुर।
अब आगामी फिल्मको नाम चाहिँ हामीले गेट वेल सुन भनेर राख्ने गरेका छौँ। तर एकदम हिट भयो नि त गेट वेल सुन भन्ने कुरा होइन, तपाईँहरूको ट्रेडिङमा आएको छ होइन।
अहिले ट्रेनिङमै आएको छ।
तर हामीले कसैलाई त्यस्तो भनेको होइन। हाम्रो अब फिल्ममै काम गर्नुभएको छ उहाँले होइन, धेरै मिहिनेत गर्नुभएको छ। त्यो कारणले गर्दाखेरिमा हामी सबै कलाकार भएर एउटा फिल्म इन्डस्ट्रीलाई राम्रो गरिरहेको छौँ भने सबैको योगदान छ। कसैले यो भन्यो कसैले त्यो भन्यो भनेर हामी विवादतिर नलागौँ, सुल्झौँ होइन,
या आफ्नो काममा होइन एकअर्काले सम्मान गरौँ थियो।
सम्मान गरेर।
त्यसरी अब जस्तो पत्रकार र कलाकार वा चलचित्रकर्मी भनेको नङ र मासु जस्तै हो, त्यसै गरी पनि कलाकार र कलाकार बिचमा चाहिँ एकअर्काप्रति सहकारको समन्वय भयो भने धेरै राम्रो हुन्छ।
हो
हामी सबै एउटै परिवारमा मिलेर बस्नुपर्छ
ओके भने अब मैले रिचाजीको पनि उतापट्टि दिपकजी र दिपाजीको पनि प्रसङ्गलाई चाहिँ कसरी हो भने अब यो तातिरहेको छ यो प्रसङ्ग चाहिँ होइन, कतैतिरको झुकाव भन्दा पनि तपाईँहरू दुईतिरैबाट टिममा चाहिँ एसोसिएट हुनुहुन्छ। दिपकजी आज आउनुभयो, फेरि उहाँ चाहिँ होइन रिचाजी आउनु भएन। त्यो जुन न्युज आइरहेको थियो अथवा दुईतिरबाट जुन किसिमको रियाक्सन आइरहेको थियो होइन, कतातिरको पोजिटिभ भन्दा पनि तपाईँहरूमा चाहिँ कस्तो रियाक्सन थियो आफूमा, कसरी लिनुभएको थियो त्यो बेला चाहिँ? आज 2-3 दिन चाहिँ भयो।
होइन। अब बोल्ने अधिकार सबैलाई छ। मतलब अब बोल्दाखेरि पनि अब के बोल्दाखेरि सही हुन्छ यो आफैले निर्णय गर्ने कुरा हो। आफ्नो के अरे विवेकले व्यक्तिगत शिक्षाले गर्ने कुरा हो यी कुराहरू होइन। अब बोल्ने अधिकार छ सबैलाई होइन। यसमा मेरो विचार चाहिँ कस्तो लाग्छ भने फेरि मैले बोल्दाखेरि म यसको पछि उसको पछि भन्ने कुरा चाहिँ आउला, तनाव छ, तनाव हुन्छ होइन। दिपक आदरणीय दिपक दाई हुनुहुन्छ, त्यो उहाँबाट मैले धेरै कुराहरू सिक्न पाउँछौँ होइन। रिचाजी पनि अब कला क्षेत्रमा अब एकदम इस्टाब्लिस कलाकार हुनुहुन्छ उहाँ। एक हिसाबले भन्दाखेरि हामी तितो सत्यमा खेल्दाखेरि उहाँ पनि तितो सत्यको कलाकार हुनुहुन्छ रिचाजी पनि होइन।
हो हो हो
आज उहाँ यो स्थानसम्म आइदिनु भएको छ। अब हाम्रो चलचित्र पनि उहाँ इन्भल्भ हुनुहुन्छ होइन। हामी त दुवै सबै एउटै परिवार हौँ हामी। दिपकजी पनि एउटै परिवार हाम्रो, रिचाजी पनि एउटै परिवार हाम्रो।
हो, हामी एउटै परिवार हो।
त्यही कारण हामी यो कुरा सोध्दैनौँ,
हामीले
फिर्के सोध्छौँ अहिले।
हामी फिर्के सोध्छौँ।
अहिलेको बेलामा सबैजनाले फिर्की भनिरहेको बेलामा अरू कुरा केही छैन, किन सोच्ने फिर्की।
फिर्के पौष 21 गते।
पौष 21 गते झ्याप्पै आइहाल्छ होइन, के अरे जनवरी 5 मा सकिगयो।
अब यो फिर्के चाहिँ टाइटल गजबको लिनुभएको छ, खास फिर्के चाहिँ के हो, यसको अर्थ चाहिँ कसरी लिएको हो?
अब फिर्के नेपाली शाब्दिक अर्थ चाहिँ जुन हामी जाँतो घुमाउँदाखेरि जाँतोमा प्रयोग हुने जुन लट्ठी हुन्छ त्यसलाई पनि फिर्के भन्नुहुँदो रहेछ।
डालो झार्नेलाई फिर्के भन्छ।
अनि त्यसपछि चाहिँ त्यो मोही बनाउँदाखेरि जुन लट्ठी प्रयोग हुन्छ त्यसलाई पनि मोही के अरे फिर्के भन्दो रहेछ। अनि त्यसपछि खेलौना सर्र घुमाउने त्यसलाई पनि फिर्के भन्दो रहेछ होइन। त्यो घुम्ने चिजलाई चाहिँ फिर्के भन्ने कुरा चाहिँ छ।
घुमाए घुमाइ गर्नु
चलचित्र पनि यो वरिपरि घुमेको छ।
अब अघि पनि मैले भने त्यसमा चाहिँ दुईवटा नाम छ होइन, एउटा डोरमनी एउटा फिर्के। मेरो नाम चाहिँ डोरमनी हो, फिर्के कसरी लाउँदो रहेछ डोरमनीले त्यो चाहिँ फिल्मभित्रै थाहा हुन्छ।
सस्पेन्स छ
सस्पेन्स।
सस्पेन्स थ्रिलर त होइन नि फिल्म?
एकदमै होइन, साधारण सानो कथा एउटा त्यो के भन्छ एउटा सानो भनौँ न के अरे सियो, कथा सियो हो होइन।
रोमान्टिक है हो।
त्यो सियोले के के काम गर्छ त्यसको लागि चाहिँ चलचित्र नै हेर्नुपर्छ।
ओके, अब चलचित्रभित्रको चाहिँ अब ट्रेलर रिलिज गरिसकेपछि केही डायलग्सहरूको कुराकानी गरौँ होला होइन। डायलग्सहरू राखिएको छ, क्याची नै राखिएको छ, नाम पनि क्याची छ, डायलग्सहरू पनि क्याची छ। तपाईँ आफ्नो चाहिँ भाग राख्नु भएको छ कि नै चलचित्रमा चाहिँ?
छैन अब यस्तो छ, अब होइन म एकदम निर्देशक भएर मात्रै काम गरेको छु यसमा चाहिँ नि।
डाइरेक्टोरियल मात्र हो?
अब अभिनय गर्न थाल्यो भने त्यो कामहरू चाहिँ एकाग्र हुन्न भनेर चाहिँ म यसमा खेलिनँ। अब अर्को अर्को फिल्ममा खेल्नुला, दायराको फिल्ममा खेलिरहेको छु, छक्का पन्जामा खेलिरहेको छु, आफ्नो सिरियलमा खेलिरहेको छु, हाम्रो जितु नेपालजीको जिरे खुसरामा खेलिरहेको छु, कलाकारिताको रूपमा त छँदैछ। तर यसमा चाहिँ एउटा जिम्मा मैले लिएको कारणले र निर्देशकीय जिम्मा मैले लिएको कारणले म यसमा चाहिँ छुइनँ।
अब डायलग चाहिँ एक दुईवटा सुन्छौँ होला, तपाईँ त हुनुहुन्छ।
है।
अब त्यहाँ भन्ने कुरा चाहिँ छ, धेरै नै छ होइन।
ट्रेलरमा आएको डायलग भनौँ न,
आफू त एक्लो मान्छे काठमाडौँ सिधै छिरेको पेट पाल्नको लागि होइन, आफू त एक्लो मान्छे त होइन, टक्क भन्दाखेरि त्यो छ। अनि अर्को डायलग चाहिँ एकदम रमाइलो डायलग छ,
अब
गाँजाको गेडा बोकेर तपाईँ भन्नु अनि त्यसमा
गाँजाको गेडा बोकेर आएको मान्छे किडन्यापर भइस।
अब परिस्थितिले होइन, परिस्थितिले किडन्याप भएको हो, त्यस्तो तरिकाको रमाइलो छ।
तर डायलग लेख्नुमा चाहिँ हामीलाई राजन थापाले धेरै सहयोग गर्नुभएको छ, आदरणीय दाई, धेरै पुरानो पञ्चायतकालदेखि हाँस्यव्यङ्ग्य क्षेत्रमा काम गरेको व्यक्तित्व अभिमन्यु, हाम्रो सुलेमान र मैले चाहिँ मिलेर चाहिँ डायलग लेखा हो।
उहाँले गर्नुभयो, राजन दाईले।
र स्टोरी र स्क्रिन प्ले चाहिँ हाम्रो अभिमन्यु निरोजीले एकदमै मिहिनेतका साथ धेरै समय दिएर, सायद उहाँले जस्तो टाइम दिएको, अब भनौँ न केही चित्त बुझेन भने कि फोन गरिहाल्ने कि भेटघाट गरेर अब यसो गरौँ यतातिर घुमौँ भनिहाल्ने, त्यस्तो राइटरहरू मैले कमै भेटेको छु।
हामी त यस्तो भएछ कि यो स्टोरी जब हामी बनाइसकेपछि कति प्लट त म बाइकमै नै सोध्थेँ क्या, बाइकमा सोचेर हिँडिरहेको हुन्थेँ म, योबाट यो बोल्न पाए हुन्थ्यो, योबाट यो क्यारेक्टरले यो गर्न पाए हुन्थ्यो भनेर सोचेँ, अनि दाइलाई आएर भनिहाल्ने यो गर्ने है यो भने, अनि त्यो तरिकाले चाहिँ हामी बनाएको हो। त्यो कारणले गर्दाखेरि धेरै नै हामी सोच्या सोचे भएको थियो, सुत्दा सुत्दै म स्टोरी सोध्छु म त
एक दिन त हामी अब बाहिर गएर स्क्रिप्ट लेख्ने भन्यो, बाहिर त गइएन, काठमाडौँभित्रै बसियो एक दिन, एक रात, 2-3 रातै बसियो।
होटेलमा।
अनि एउटा त्यो होटलको नाम चाहिँ नभन्नु होला, फेरि उहाँहरूको व्यापारमा ह्याम्पर पर्ला। अनि एकदम 12 बजीसम्म छलफल गरियो, अब सुत्ने बेला भनेर सुत्यो, 12 बजे सुतियो, 1 बजीदेखि त ट्याङ्कर ल्याएर रातभरि सुत्नु दिएन। म बिरामी परेँ होइन, बिरामी परेपछि म अब भोलिपल्ट पनि त्यसै बस्ने भन्यो, बाबु म चाहिँ नबस्नु होला, बिरामी छु, म चाहिँ घर, मेरो घर नजिकै छ, 2 पाइला मेरो घर छ, अब यहाँ अब सबै कुरा काम कुरो भइसक्यो, तिमीहरूको टाढाको मान्छे बाबु, तिमीहरू चाहिँ यहाँ सुत। फेरि त्यो भोलिपल्ट त त्यहाँ बसिएन, फेरि रुम चेन्ज गरेर अन्त होटलमा गइयो होइन। त्यो एउटा मलाई यादगार भएको चिज चाहिँ त्यो चाहिँ स्क्रिप्ट लेख्दाखेरि।
तपाईँको त अब डाइरेक्टरले पार्ट पनि फर्स्ट टाइम होइन, अनि रिचाजी र अर्पणजी पनि हुनुहुन्छ यस चलचित्रमा, कस्तो रह्यो उहाँहरूसँग काम गर्दा र डाइरेक्टरले पार्ट फर्स्ट टाइम गर्दाखेरि?
अब अर्पणजीको विषयमा कुरा गर्दाखेरि एकदमै धेरै मल्टी ट्यालेन्टेड कलाकार, उहाँ चाहिँ एकदमै निर्देशक पनि एकदमै गुण भएको मान्छे होइन, कलाकारितामा पनि त्यति धेरै राम्रो मान्छे। र उहाँले हामीले स्क्रिप्ट दिन्छौँ अगाडि नै पनि उहाँको धेरै व्यस्त भएको कारणले अझ धेरै उहाँबाट हामीले कुरा सिक्न पाउँथ्यौँ होला, तर स्पटमै उहाँले यो चिजलाई यसो गरौँ न भन्ने कुरा चाहिँ डायलगहरू उहाँ आफै मिलाउनुहुन्थ्यो होइन। सेन्स अफ ह्युमर भएको कमेडीमा उहाँ, मैले त्यस्तो कलाकारहरू प्रायः कमै देखेको छु। धेरै धेरै कुरा सिक्न पाएँ मैले उहाँ जस्तो कलाकारसँग काम गर्न पाउँदाखेरि।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, फ्रिकेलाई अल the best भन्न चाहन्छौँ हामी पनि। अन्त्यमा केही कुरा जोड्न चाहनुहुन्छ दर्शकहरूलाई भन्नुपर्ने?
अन्तमा त केही छैन, अब सबै सुनिसक्नुभयो उहाँहरूले। पुस 21मा चाहिँ सबै हलहरूमा लाग्छ, आउट अफ कन्ट्रीमा पनि लाग्छ। धेरै ठाउँमा चाहिँ मलाई फोन आइरहेको छ। चाँडै नै एउटा अर्को कन्ट्रीको एग्रिमेन्ट भएपछि त्यो पनि न्युज आउला होइन। त्यो कारणले गर्दा आउट अफ कन्ट्री पनि हजुरहरूले कुनै ठाउँमा फ्रिकेलाई चलाउन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। र यो मुभी चाहिँ किन हेर्नुपर्छ भन्ने पनि क्वेसन आउला कतिजनाले। यो देशको एउटा नेपालको सानो स्टोरी हो, जुन कुरा हेरिसकेपछि उहाँलाई पनि थाहा हुन्छ, ए यो यस्तो थियो है हाम्रो नेपालमा, यस्तो छ नि अझ पनि भन्ने चाहिँ त्यो पाउनुहुनेछ। एउटा रमाइलो खालको मुभी छ। र मैले गरिरहेको दुईवटा मुभीमा धेरैले माया गरिरहनु भएको छ। यो एउटा पनि अर्को एउटा इट्टा थप्ने काम गरेको छ इन्डस्ट्रीमा। मरेर लाने त केही नै छैन जिन्दगीमा, हामी जस्तो आउँछौँ त्यस्तै जानेछौँ, तर केही कुरा छोडेर जाउँ भनेर हामीले काम गरेका हौँ। त्यो कारणले यो मुभीलाई चाहिँ होइन होइन
अहिले पनि छोडेर नजानु भयो, धेरै फिल्म गर्नु बाँकी छ।
होइन, त्यो कारणले गर्दाखेरिमा चाहिँ हजुरहरूले एकचोटि हेरिदिनु होला, त्यति मात्रै भन्न चाहन्छु।
यसमा जस्तै पहिलाको जुन पनि चलचित्र हुन्थ्यो तपाईँको चाहिँ खासै बोल्नुहुन्थेन, साङ्गीतिक कुराहरू
यसमा चाहिँ धेरै बोलेको छु कि, यसमा धेरै बोले भएर बोले बोले भएको छ।
समस्या त पार्नु भएन धेरै बोल्नुमा।
होइन, त्यस्तो छैन, राम्रै गर्नुभएको छ होइन काम चाहिँ। अब यस्तो छ, अब अलिकति डबल टेन्सन थियो, म्यानेजमेन्ट पनि हेर्नुपर्ने, कलाकारिता पनि गर्नुपर्ने। मलाई चाहिँ के डर थियो भने अब म्यानेजमेन्टतिर गयो भने फेरि यता चिप्लिने हो कि भन्ने कुरा। त्यस राम्रै गरेछ, ठिकै छ, राम्रै भएको छ।
अरू कुरा केही अन्त्यमा जोड्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब जस चलचित्र कमेडी बेसको चलचित्र हो, टोटल कमेडी फिल्म नै हो यो। अब जहाँसम्म मलाई लाग्छ हामीले गर्नुपर्ने सबै प्रयास मेहनतहरू चाहिँ यसमा जारी राखेका छौँ। दर्शकलाई चाहिँ 2 घन्टासम्म चाहिँ हलमा बसेर आनन्दले रमाइलो गर्न पाउनुहुनेछ, हाँस्न पाउने हुनेछ। हाँस्न रमाउने दर्शक चाहिँ यसमा आइदिनु हुनेछ भन्ने मलाई आशा छ।
हवस् त, धन्यवाद।
Thank you, thank you.
हस्, thank you, thank you, thank you so much.